हजुरको नाम?
मेरो नाम सुबोध अधिकारी।
अनि हजुरको आजको एक्जाम कस्तो भयो?
अब आज एक्जाम त अब ठिकै भयो भनौँ, त्यस्तो राम्रो पनि भएन, नराम्रो भएन, ठिकै भयो।
ठिकै मात्र। क्वेसन गाह्रो आयो कि हजुरले अलि मेहनत पुगेन?
क्वेसन चाहिँ गाह्रो थिएन, अब मेहनत चाहिँ मेरो अलि नपुगे जस्तो लाग्यो।
ए ल, ठिक छ। अब अर्को एक्जाममा राम्ररी पढेर राम्रो दिनुपर्छ।
अब अर्को एक्जाम त ब्याचलरै हो, अब ब्याचलर पढ्ने भइयो अब के गर्ने।
होइन, नेक्स्ट एक्जाम भोलिको। अनि हजुरको प्लस टू पछिको प्लानिङ के छ?
अब प्लस टू पछि प्लानिङ कतै इन्जिनियरिङ गर्ने सोचेको छु, अब कतै बाहिर जाने सोचेको छु, अब के हुन्छ हेरौँ। अब छन् के दिनमा 3-4 दिन छन् अझै, त्यसमा सोचौँला अब के गर्ने भनेर।
ल, प्लान गर्न बाँकी छ। ल, राम्ररी सोच्नु। अनि त्यसपछि हजुरलाई इन्जिनियरिङ चाहिँ किन पढ्न मन लाग्यो?
अब इन्जिनियरिङ चाहिँ किन पढ्न मन लाग्यो भन्दाखेरि अब मेरो घरमा दाइ दिदीहरू पनि इन्जिनियरिङ पढाएको होइन, सानोदेखि त्यो पनि चासो लाग्यो मलाई इन्जिनियरिङ पढ्ने। अनि मलाई फेरि कस्तो भन्दाखेरि कम्प्युटरमा अलिकति धेरै चासो छ, त्यही भएर पनि इन्जिनियरिङ पढ्नु, कम्प्युटर इन्जिनियरिङ गर्छु भन्ने मेरो सपना छ क्या, हेरौँ कस्तो हुन्छ है अब पछि।
ल, एकदमै राम्ररी पढ्नु, स्किलफुल हुनु अनि नेपालमै बसेर विकास गर्नु पर्यो। अब हजुरले प्लान गरिसक्नु भएको छैन, विदेश जाने भए पनि पढेर आउने, स्किलफुल भएर नेपाल।